स्वागत छ। आज हामी एउटा निकै निकै चाखलाग्दो र अलिकति सोच्न बाध्य पार्ने विषयमा कुरा गर्दैछौँ।
नमस्ते। हो, यो कृत्रिम बौद्धिकता मतलब एआईले मान्छे र जनावर बीच कुराकानी सम्भव बनाउने कुरा।
हो, अनि यसले हाम्रो बानी बेहोरा, खास गरी मासु खाने बानीमा कस्तो असर पार्ला त?
ए, त्यो पनि।
हाम्रो छलफल चाहिँ मानव र जनावर संवादको भविष्य भन्ने एउटा लेखमा आधारित हुनेछ।
अनि हाम्रो लक्ष्य के हो भने यो प्रविधिले कसरी काम गर्ला, के के सम्भावना खोल्ला र खै मुख्य कुरा चाहिँ जनावरको भावना बुझ्दा हाम्रो सोच कसरी बदलिन सक्ला भन्ने हो।
ल, सुरु गरौँ। यो त एआईले जनावरको आवाज बुझ्ने प्रयासबाट सुरु हुन्छ, होइन त?
हो नि।
आजभोलि सुनिन्छ नि, वैज्ञानिकहरूले एआई प्रयोग गरेर के रे कुकुरको भुकाई, बिरालोको म्याउ।
व्हेलको गीत पनि।
ए हो र, व्हेलको गीत?
हो, यस्ता आवाजहरूको ढाँचा र तिनको सम्भावित अर्थ के होला भनेर एआईले पहिल्याउँदैछ।
ए,
यसमा निकै राम्रो काम भइरहेछ। जस्तै अर्थ स्पिसिस प्रोजेक्ट भन्ने छ, उनीहरूले हजारौं घण्टाको जनावरको अडियो जम्मा पारेका छन्।
हजारौं घण्टा।
हो, अनि मसिन लर्निङ प्रयोग गरेर, मतलब कम्प्युटरलाई आफै सिक्न लगाएर उनीहरूको भाषाको सिस्टम बुझ्ने कोसिस गर्दैछन्।
गुगलको पनि केही थियो, होइन?
गुगल डिप माइन्डको 2023मा उनीहरूले चर्प भन्ने प्रोजेक्टमा जनावरको आवाजमा भएको प्याटर्नहरू पहिल्याउन थालेका थिए।
तर यो आवाजको अर्थ लगाउनु मात्रै त होइन होला नि? त्यो लेखले त भावनाको कुरा झनै महत्त्वपूर्ण हुन्छ भन्छ।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। आवाजको डिक्सनरी बनाउनु भन्दा पनि त्योसँग जोडिएको भावना पत्ता लगाउनु ठूलो कुरा हो। चुनौती पनि, लक्ष्य पनि।
भावना त्यो कसरी पत्ता लगाउने?
शोधकर्ताहरूले आवाज मात्रै होइन, जनावरको मुटुको चाल अनि त्यो ब्रेन वेभ्स, शारीरिक हावभाव, यस्ता अरू जैविक सङ्केतहरूलाई पनि सँगै हेरेर उनीहरूको इमोसनल अवस्था, मतलब खुसी छ कि डराएको छ कि तनावमा छ, त्यो बुझ्ने कोसिस गर्दैछन्।
ए, त्यो त निकै जटिल सुनियो।
जटिल छ।
स्रोतमा एउटा निकै के भनौँ शक्तिशाली काल्पनिक अवस्था दिएको छ नि, जसले यो भावनाको पाटो प्रष्ट पार्छ।
कुखुराको उदाहरण।
हो, यदि एउटा कुखुराले हामीसँग सिधै भन्न सक्यो, म डराएको छु, प्लिज मलाई नमार, तब के होला? सोच्दा पनि कस्तो कस्तो
ओ, यो काल्पनिक त हो, तर यसले मूल प्रश्न खडा गर्छ नि, होइन त?
गर्छ।
स्रोतले यही उदाहरणबाट के देखाउन खोजेको छ भने यस्तो सिधा इमोसनल कुराकानीले हामीलाई अमूर्त नैतिकताभन्दा माथि उठेर व्यक्तिगत तहमा सोच्न बाध्य पार्छ।
मतलब
मतलब जनावरको पीडा वा डर प्रत्यक्ष सुन्न पाइयो भने मासु खाने निर्णय धेरैको लागि अहिले जस्तो सजिलो नहुन सक्छ। हाम्रो खानाप्रतिको धारणा नै हल्लिन सक्छ।
हो त नि। अनि यो व्यक्तिगत रोजाइको कुरा मात्रै नरहला।
पक्कै पनि।
स्रोतले भने जस्तै यसले त समाज, हाम्रो परम्परा, धार्मिक सोच अनि पुरै खाद्य र कृषि प्रणालीमाथि नै गम्भीर प्रश्न उठाउन सक्छ।
एकदम। यसको तरङ्ग सानोतिनो हुनेवाला छैन।
त्यो त हो।
वास्तवमा स्रोतले के संकेत गर्छ भने यदि यो प्रविधि सही तरिकाले प्रयोग भयो भने यसले जनावरहरूप्रति हाम्रो दृष्टिकोणमा अभूतपूर्व सहानुभूति जगाउन सक्छ।
सहानुभूति?
हो, उनीहरूको अनुभवलाई हामीले थोरै मात्र पनि बुझ्न सक्यौं भने त्यसले मानिस र जनावरबीच अझै सम्मानजनक, अझै दयालु सम्बन्ध बनाउन मद्दत गर्छ होला।
तर खै यसको गलत प्रयोग वा गलत अर्थ लगाउने जोखिम पनि त होला नि?
हुन्छ, त्यो त जहिले पनि हुन्छ। कुनै पनि शक्तिशाली प्रविधिमा त्यो जोखिम रहन्छ नै। स्रोतले पनि यसको नैतिक र जिम्मेवार प्रयोगमा जोड दिएको छ।
ए,
यदि मानवतापूर्ण ढङ्गले प्रयोग गर्न सक्यो भने यसले पृथ्वीमा हामी सँगै बस्ने तरिकालाई नै बदल्न सक्ने सम्भावना छ।
ल, त्यसो भए आजको छलफललाई छोटकरीमा भन्दा एआईले मान्छे र जनावर बीचको सञ्चारको जुन ठूलो खाडल छ त्यो पुर्ने सम्भावना देखाएको छ।
यो केवल प्राविधिक कुरा मात्रै होइन, यसले हामीलाई जनावरसँगको हाम्रो सम्बन्ध, हाम्रो व्यवहार र नैतिक जिम्मेवारीबारे गहिरोसँग सोच्न बाध्य पार्न सक्छ। र यसले हामीलाई एउटा एकदमै आधारभूत प्रश्न सोधेर छाड्छ जस्तो लाग्छ।
के प्रश्न होला?
यदि हामीले साँच्चै नै अरू प्राणीहरूको भावना र सायद उनीहरूको विचार पनि बुझ्न सक्यौं भने त्यो ज्ञानले हामीमाथि कस्तो नैतिक दायित्व थप्छ होला?
ओहो।
यो प्रश्न चाहिँ भविष्यमा हामी सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने जस्तो लाग्छ।